तेरो छोरो अपहरण गरेर मैले ल्याएको छु भनेर हाम्रै दिदी बहिनी 2 दिन कोठामा थुनिएको रेकर्ड छ, हो कि नै? ल भन्नुहोस्। उनी मैले स्वयं भने उहाँलाई के कारवाही गर्ने? 1.5 लाख हालेको डल्ला 11,000मा गाउँ त्यही संस्था आएर अर्को संस्थालाई बेचेको रेकर्ड छ। ती संस्थालाई के गर्ने? ल तपाईँहरू आफै भनिदिनु होला। र दलाल पुँजीवादीले पनि यो हेर्नु भएको होला, कुन संस्थाको तपाईँलाई थाहा होला, त्यो हिसाब गर्न चाँडै आउनु होला, नत्र अदालत सिडिओसम्म हामी पनि जान जानेका छौँ, हाम्रा पनि मान्छे छन्। अब त्यो संस्थामा त ताला र ऊ मात्रै होइन, 2 वर्ष धर्ना बसे पनि बसेर त्यो न्याय दिलाउने छौँ भन्ने सबै दिदीबहिनीलाई भनेको छु है, सुन्नु होला कान फालेर। हामी वचन निकाल्दा जाँदा के भन्छ, तपाईँले ताली पिट्या होइन, ताली पिट्न हामीले जाने होइन, पिट भनेर पिट्या। एउटा तालीको भरमा किन हो, तालीको भरमा किन त्यो दसौँ लाख घर झोला बोकेर घरै आएर गएको होइन हो? हामीले माग्न मैले सुविधा पाउँछु, सुत्केरी भत्ता पाउनुहुन्न, छात्रवृत्ति पाउनुहुन्न, मरेपछि क्रिया खर्च पाउनुहुन्न, बुढाको क्रिया खर्च पाउनुहुन्न, लोभ लोभिता अनेक थरीको गरेर हामी बस्यौँ फस्यौँ। त्यो हिसाब किताब कसले गरिदिने? हाम्रो नेपाल सरकारले गर्नु पर्यो कि वित्तीय दलालहरू आउन पर्यो कि? जुन हाम्रो ताला लगाइयो त्यो कार्यक्रममा हामीले के माग गरेका थियौँ? हिमालयको सिओ आएर हामीलाई बुझाउन पर्यो, ल तपाईँ आउनुहोस्, तपाईँ र हामी बस्छौँ होइन, क्यामेरामा बसेर सिडिओले कुरा गरेर के अरे सिओले कुरा गरेर हुन्छ, आफ्ना संस्था शाखा जहाँ जहाँ छन् यहाँ आउन परेन, हामीलाई बुझाउन परेन, हामीले हिसाब किताब माग्न परेन, हाम्रा माग त्यो हुन्।
रिट दर्ता गरिसकेपछि जुन कि हाम्रो नीति नियम छ, त्यो नीति नियममा हामी चाहिँ उग्र नबन्ने है भन्दा भन्दा यो लघु वित्तीय संस्थाले अझै पनि हामीलाई चाहिँ लड्काइरहेको अवस्था छ। हामीलाई जुन दिदी बहिनीलाई जुन पीडितलाई एउटा राष्ट्र ब्याङ्कले चाहिँ घरमा गएर टर्चर नदिनुहोस्, कालो सूची नराख्नुहोस्, ढिटो लिलाम नगर्नुहोस्, अनि त्यसपछि पीडितलाई चाहिँ घरमा गएर टर्चर नदिनुहोस् भन्दा भन्दै जुन राष्ट्र ब्याङ्कले एउटा विज्ञप्ति फालिसकेपछि र यो लघु वित्तीय संस्थाले चाहिँ प्रत्येक घरमा गएर अझै पनि लघु वित्तीय संस्थाले जुन राष्ट्र ब्याङ्कको नीति नियम नमानेर ऊ चाहिँ गाउँघरमा गएर दिदीबहिनीलाई बालक लिस्टमा हाल्ने क्रम अनि त्यसपछि ढिटो लिलाम गर्ने क्रम जारी नै छ। र अहिले हामी यो रोक्नको लागि यो कार्यक्रम चलाइरहेको छौँ। र अब यही बर्दिया जिल्लाबाटै यही पत्रकार सम्मेलनबाट म के आग्रह गर्न चाहन्छु भने यो साउन महिनाभित्रबाट जति कालो सूचीमा परेको छ हाम्रो बाँके बर्दियाको दिदीबहिनीहरू, सम्पूर्ण दिदीबहिनीलाई कालो सूचीबाट हटाएन भने यो लघु वित्तीय संस्था चाहिँ अब यसरी बाँच्न पाउँदैन र बाँच्न पाउँदैन। हामीले बर्दिया जिल्लाबाट नै प्रत्येक लघु वित्तीय संस्थालाई चाहिँ लखेट्नेछौँ र यहाँबाट नै बर्दिया जिल्लाबाटै भगाउनेछौँ। र यदि भागेन भने प्रत्येक लघु वित्तीय संस्थामा हामी आगो बालेर हुन्छ कि के गरेर हुन्छ, हामी चाहिँ जसरी पनि यो लघु वित्तीय संस्थाले भगाउनै पर्छ, नत्र अझै पनि 1500 जना मात्रै होइन, 1500 डबल ट्रिपल छन् दिदीबहिनी मर्ने बाध्य हुन्छ।